नमस्ते, हजुरहरूलाई स्वागत छ हाम्रो च्यानल श्रिया रिया फनमा। आज हजुरहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज चाहिँ यो मैले भिडियो बिहान स्टार्ट गरेको छु, हजुरहरूलाई एउटा केही कुरा भनौँ भनेर। आज मैले सानो एउटा क्लिप हाल्दैछु। एउटा हामीले दिदीबहिनीले, रिया र मैले एउटा सानो एक्ट जस्तो गरेका छौँ। त्यो मैले सानो क्लिप हाल्दैछु। आशा छ कि हजुरहरूले मन पराइदिनुहुन्छ होला। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, मन पराइदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै यो सानो क्लिप म हजुरहरूमाझ राख्दैछु।
उफ, कस्तो गर्मी हौ बाहिर त। मुनु, तँलाई आज के भयो यस्तो टेन्सन लिएर बसे, हँ? के सोचमा के टेन्सन पर्यो?
पर्यो नि, यहाँ एकदम टेन्सनमा छु क्या म। मेरो एकजना साथी श्रेया भन्ने छ, उसले चाहिँ मलाई बिजनेस गर्ने आइडिया दियो होइन। तर अब कसरी गरौँ, कहाँबाट स्टार्ट गरौँ भयो मलाई होइन। अब होइन, एक्लै गरौँ कि पार्टनरसिपमा गरौँ कि अब प्राइभेट कम्पनी खोलौँ कि उद्योगमा दर्ता गरौँ कि अब प्यानमा दर्ता गरौँ कि भ्याटमा, अब खै के गर्ने गर्ने भयो। अहिले फेरि बालेन आएर वार्डमा पनि दर्ता गर्नुपर्छ भन्ने सुनेको छु मैले। अब त्यो के हो, एकदम म त कन्फ्युजमा छु एकदम, के गर्ने के गर्ने भएर।
जोरपाटीको ट्याक्स अफिसको अपोजिटमा जेपी कम्प्लेक्सको थर्ड फ्लोरमा ट्याक्स एन्ड अकाउन्टिङ क्लिनिक रहेको छ। त्यस फर्ममा सिनियर सिएद्वारा फ्री कन्सल्टेसन दिइन्छ। त्यही जाँदा त्यही सबै सल्युसन पाइहाल्छ नि, सजेसनहरू पनि सबै त्यही पाइन्छ।
नाम पनि ट्याक्स क्लिनिक, काम पनि डक्टरै जस्तो होला है। ल रिया, अब म लागेँ है त जेपी कम्प्लेक्स थर्ड फ्लोर, जुन रहेको छ जोरपाटीमा, ठ्याक्क ट्याक्स अफिसको अपोजिटमा। तपाईँहरू पनि आउनुहोला।
पर्खी पर्खी पर्खी, फोन गरेर जा है, त्यहाँ नम्बर छ त्यहाँ मोबाइल नम्बर पकेटमै रहेछ यहाँ कहाँ।
के हो त फोन नम्बर?
फोन नम्बर छ 9804094105। अनि अर्को पनि रहेको छ 9849297635।
एकपल्ट भन त नम्बर।
9804094105। अनि अर्को पनि रहेको छ 9849297635। यसमा कल गर्न सकिन्छ।
मैले चाहिँ सानो क्लिप हालिसकेको छु। आशा छ कि हजुरहरूले मन पराइदिनुहुन्छ होला। हामीले चाहिँ एउटा सानो प्रयास गरेका हौँ दिदीबहिनीले। अब हेरौँ कस्तो भयो, हजुरहरूले कमेन्ट गर्नुहोला कस्तो गऱ्यौँ हामीले भनेर। यो चाहिँ हामीले फर्स्ट टाइम यस्तो एक्ट गरेको। अब हेरौँ कस्तो के भयो, हजुरहरूको कमेन्टले थाहा भइ नै हाल्छ। हजुरले कमेन्ट गरिदिनु होला होइन। अब हामीले सकेसम्म ट्राई त गरेका छौँ राम्रो बनाउनको लागि। अब आशा छ हजुरले मन पराइदिनुहुन्छ होला। फेरि फेरि हामी यस्तो एक्टहरू लिएर आउने नै छौँ हजुरहरूको लागि भन्दै आजलाई यो भिडियो म यहीँ इन्ड गर्छु। हस् त, bye, see you in the next video.